चुला चोहो डोम्बो ग्रेन चुले दोखाबा दाकी आले नानामा छङमङ्गा लसो फ्याफुल्ला। उपस्थित सब मैले तामाङमा बोलेँ। यो सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई मेरो फ्याफुल्ला, लोछार प्रे लोछारको शुभकामना, छाक्छलो आसिमाला। अब यो नयाँ लोछारले नयाँ उमङ्ग लिएर आउने र आफ्नो सफलताको लागि हाम्रो लामा गुरुजीले बोलिसक्नुभएको छ, आशिष वचन दिइसक्नुभएको छ। त्यसले गर्दाखेरि अबको दिनहरू हाम्रो चाहिँ सफलता हुने चाहिँ यसमा चाहिँ ग्यारेन्टी आइसकेको छ। किनभने हामीले एउटा खादा पनि पाएको छ। यो खादा चाहिँ यो बुद्धिस्टहरूको एउटा शुभ कार्यमा सबैले युज गर्छ। अहिले चाहिँ त सबैजनाले नै युज गर्न थालेको छ। अब मैले भाषण गर्नुभन्दा पनि यो खादा के हो भनेर अलिक बतायो भने त्यो चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ। यो खादामा के देख्नुहुन्छ भने तपाईँले 8वटा चिन्हहरू देख्नुहुन्छ। यसलाई चाहिँ अष्टाङ्गिक मार्ग अथवा टासीदागे अथवा अष्टमङ्गल भनेर भनिन्छ। यसमा सबभन्दा पहिला छ यो चक्र, यो बुद्धको धर्म चक्र हो। यसमा चाहिँ 8वटा पिलरहरू छ। यसलाई अष्टाङ्गिक मार्ग, बुद्धको 8वटा मार्गहरूलाई पनि यसले निर्देशन गर्छ। अनि त्यसपछि रहेको छ यो झल्लर जस्तो, यो चाहिँ झन्डा नै हो। यो झन्डाले पनि हाम्रो बुद्धिस्टको झन्डा हो र बुद्धिस्ट चाहिँ रहेछ भनेर यो कुरा झन्डाले दर्शाउँछ। त्यसपछि रहेको छ यो दुईटा छ काङलाङजुङमै परेको, यो चाहिँ इन्लेस नट हो। यसले चाहिँ के देखाउँछ भने मान्छेमा लोभ हुन्छ, लालच हुन्छ र मान्छेहरूले ईर्ष्या गर्ने त्यस खालको। त्यसले गर्दाखेरि यो भवसागर, यो जुन इन्लेस नटमा चाहिँ मान्छेहरू घुमिरहेको छ। जब मान्छे यो नटभन्दा बाहिर जानको लागि उसले त्यो खालको ईर्ष्या, लोभ अनि त्यस्तो पाप त्यो खालको छोडिदिनु पर्ने हुन्छ भन्ने यसले सन्देश दिन्छ। त्यसपछि रहेको छ शङ्ख। शङ्खले हाम्रो जुन शङ्ख ध्वनि आएपछि हाम्रो गुम्बातिर जुन शङ्ख ध्वनि बज्छ तब हामीले पवित्रताको महसुस गर्छ। त्यसपछि रहेको छ यो छाता हो। साधारणतया छाताले के गर्छ भने हाम्रो पानीले रोक्ने काम गर्छ। यसले चाहिँ के रोक्ने गर्छ, हाम्रो त्यो हामीप्रतिको त्यो नराम्रो ग्रह नक्षत्रहरू हाम्रो शिरमा नपर्ने गरी यो छाताले चाहिँ रोक्ने काम गर्छ। त्यसपछि रहेको छ यो माछा देखिएको छ। माछालाई चाहिँ एउटा पवित्र, यो चाहिँ अब जल प्राणी हो र यसलाई चाहिँ पवित्रताको रूपमा लिने गरिन्छ। त्यसपछि रहेको छ भुम्बा, यसलाई भुम्बा भन्छ। हाम्रो लामा गुरुजीले भुम्बा पाउनुभएछ, ग्लासमा राख्नुभएको रहेछ। वास्तवमा त्यो भुम्बा हो र यसमा पवित्र जल हुन्छ। यो छर्केपछि यो पुरै जमिन चाहिँ पवित्र हुन्छ। त्यसपछि रहेको छ यो फुल हो। यो खासमा यो कमलको फुल हो अनि फुलले चाहिँ त स्वच्छताको वर्णन गर्छ। र यो सबै पछाडि एउटा मन्त्र पनि लेखिएको छ। मलाई टिबेटन ग्रामर आउँदैन, तामाङ पढ्न चाहिँ आउँछ। हाम्रो एकजना हाम्रो शेर्पाजीले बोल्नुभएको चाहिँ होइन, यो के लेखेको हो भनेको, फेरि उहाँले चाहिँ खै यो त मलाई पनि पढ्न आउँदैन हो भनेर भन्नुभयो कि। अनि वास्तवमा यो पनि जानिराख्नु जरुरी छ कि त्यसमा मन्त्रहरू लेखिएको छ। अनि अघि हाम्रो मोलोले भन्नुभयो तमु र गैर तमु भनेर भन्नुभयो कि। अनि हामी गाडी ढाक्क पार्किङ गरेँ अनि तल आएको 12 बजेर सल्लाह भएछ कि ढोका बन्द गरेछ नि। अनि मैले सोधेँ, अर्का घरमा स्वाट्ट छिर्नु त भएन। अनि सोधेँ, Where is the तमु ल्होसार venue भनेको त अनि उनीहरूलाई थाहा छ यो नेपालीहरू आएको छ, नेपाली लोकको प्रोग्राम ऊपर है, इधर से जाओ। ऊ भाइले यसो गरेर यताबाट अगाडिबाट ढोकाबाट माथि देखाइदिएछ कि होइन। गोलो अहिले सच्याउनलाई के भन्नुपर्छ भने यो हामी सबै नेपाली हो र तमु र नेपाली भन्ने हो कि भन्ने चाहिँ मेरो अनुरोध हो। त्यसो त म तामाङको, नेपाल तामाङ घेदुङको अध्यक्ष, एउटा तामाङको बच्चा हो। र जब म काठमाडौँमा थिएँ एउटा पत्रिकामा पत्रिका टाइप गर्ने र टाइप सेटिङ गर्ने र त्यसलाई त्यो सम्पादन गर्ने काम गर्थ्यो। त्यसको गोर्खा सैनिक, त्यसको पत्रकार हुनुहुन्थ्यो चन्द्र गुरुङजी, उहाँ अहिले बेलायतमै हुनुहुन्छ स्थायी बसोबास रूपमा। उहाँले भन्नुहुन्थ्यो, बिगेन्द्रजी आले भाइ तपाईँले चाहिँ तपाईँ तामाङ, म तमु, तपाईँले ङ छोडेको हो कि मैले ङ छोडेको हो कि तपाईँले ङ थपेको हो भन्थ्यो कि। मैले भने ङ भनेको त म हो, होइन मैले त्यो छोडेको छैन, म हो नि त, तामाङ हो म भनेर भने कि। अनि मतलब यो अर्थमा मैले के भन्न खोजेको भने हामी दाजुभाइ रहेछौँ भने त यो तमु गुरुङ भन्दा पनि तमुहरू चाहिँ यो गण्डकीको यो अन्नपूर्णको सेरोफेरोमा हुर्कनु भएको रहेछ। अनि हामी चाहिँ यतापट्टि आएर त्यो गणेश हिमालको सेरोफेरो, गणेश हिमाललाई हामी लप्सन गर्प भन्छौँ, लप्सन गर्पको सेरोफेरोमा चाहिँ हुर्किएको रहेछ कि। अनि बिचमा के भएछ भने यो खासमा तपाईँलाई अचम्म लाग्न सक्छ, मेरो आफ्नै मामा चाहिँ ऊ त भुटानमा काम गर्ने क्रममा खोइ किन हो मचलामा गुरुङ, उहाँले मचलामा पनि गुरुङ लेख्नु भएको रहेछ। अनि यसै गरी मेरो दुईजना काकाहरू हुनुहुन्छ इन्डियन आर्मीमा, उहाँहरू गुरुङ, एउटा लालबहादुर गुरुङ, एउटा सन्तबहादुर गुरुङ। अनि मेरो बाबु चाहिँ जे होस् इन्डियातिर गएन छ, अनि गाउँमै मास्टरी गरेर उहाँले चाहिँ फेरि तामाङ नलेखिकन वाइबा लेख्नु भएछ कि। अनि नागरिकता बनाउनु गएको मेरो चाहिँ बिगेन्द्र सिंह वाइबा लेखेको छ। अनि होइन वाइबा त लेख्नु भएन भनेर फेरि गएर फेरि सच्यायो, होइन तामाङ लेख्नु पऱ्यो भनेर फेरि गयो। मेरो नागरिकता हेर्ने भने वाइबाले फेरि यस्तो काटेर माथि तामाङ लेखेर अनि त्यो बेला हाम्रो धनबहादुर बस्नेत हुनुहुन्थ्यो, उहाँले चाहिँ साइन गरेको चाहिँ मसँग नागरिकता छ कि। धनबहादुर बस्नेत भने चाहिँ हाम्रो कुमार बस्नेतको दाई हुनुहुँदो रहेछ। कुमार बस्नेत एउटा तामाङ भाषामा जुन सेलोमा गीतहरू गाइराख्नुहुन्थ्यो, उहाँ चाहिँ कुमार बस्नेत, उहाँको नै दाई हुनुहुँदो। पछि हाम्रो काठमाडौँ पनि भेटघाट भएको थियो। अनि त्यसले गर्दाखेरि म के भन्छु भने यो लोछारमा पनि लोछार, लोसार र लोसार खोइ के के भन्छ, अस्तिसम्म चाहिँ तिनवटा मात्रै सुनेको थियो। अस्ति त फेरि एउटाले फेसबुकमा होइन चारवटा छ है लोछार भनेछ। मैले भने है बदमास बदमास कुरा गर्छ, कहाँ चारवटा, अहिलेसम्म मैले सुनेको तिनवटा हो। अझैसम्म म पनि के भन्छु भने तिनवटा पनि होइन, यो एउटै हुनुपर्छ, किन तिनवटा भने उसलाई अलिकति थर्काएर जोकिङ गरेर भने कि। अनि म अहिले यो मञ्चबाट के आह्वान गर्न चाहन्छु भने यदि लोछार यसको सुरुवात, यसको स्ट्रक्चर सबै कुरा हेर्ने हो भने लोछार चाहिँ तिनवटा होइन चारवटा होइन, यो चाहिँ एउटै हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। किनभने लोछार भन्नासाथ संसारमा दुईवटा पात्रोहरू हुन्छन्, एउटा चन्द्र पात्रो, एउटा सूर्य पात्रो। यसलाई सोलर क्यालेन्डर र लुनार क्यालेन्डर भन्छ कि। अनि अब दुईवटा पात्रो भइसकेपछि एउटा सोलर क्यालेन्डर जसले मिति मान्छ, त्यो मिति मानेर एउटा सोलर क्यालेन्डर भइहाल्यो, जसो अहिले इस्वी सम्वत विक्रम सम्वतमा हामीले मानिराखेको छ। अनि अर्को छ त्यो लुनार क्यालेन्डर। त्यसो त तपाईँले क्यालेन्डरमा हेर्नुभयो भने तिथि लेखिराखेको हुन्छ कि, वास्तवमा त्यसलाई हामीले मितिको रूपमा मानेको छ। अनि मलाई लाग्छ हाम्रो त्यो बेलाको ज्योतिषशास्त्र त्यति अहिलेसम्म नआइपुगेको हुनाले महिनाको 1 गते चाहिँ पूर्णिमा हुने, 15 गते औँसी हुने, औँसीको भोलिपल्ट नयाँ चन्द्रमालाई नयाँ वर्षको रूपमा मान्ने। त्यो अर्थमा हाम्रो तमु मित्रहरूले पुस 15लाई मानेको हो कि त्यो त तपाईँहरूले फेरि स्पष्ट पार्नु होला। अनि हाम्रो तामाङमा चाहिँ के छ भने एउटा मञ्जुश्री ज्याम्पेयाङ भन्छ, ज्याम्पेयाङको सम्बतलाई लिएर उसको सुरुवातलाई लिएर अहिले चाहिँ 2800 कति पुगेको छ त्यो हेर्नुपर्छ। अनि यो चाहिँ बुद्ध जन्मेको भन्दा पनि अझै अगाडिको समय हो। अनि त्यसले गर्दाखेरि यो सम्बतलाई कसरी सुरु भयो भनेर केलाउँदै जाने हो भने हामी एउटै बिन्दुमा पुग्न सक्छ भन्ने चाहिँ मेरो मान्यता रहेको छ। नदी छ, खोला छ, नाला छ, ताल छ, यो यहाँ होइन फेरि हाम्रो नेपालमा। अनि बुद्ध जन्मेको देशमा बुद्धकै अनिकाल छ। थुजे sir, thank you.